हेलो साथीहरू, नमस्ते सबैजनालाई। म तपाईँहरूकै मित्र युआरके र मेरो साथमा हुनुहुन्छ
हेलो नमस्ते, म चाहिँ तपाईँहरूकै प्यारो प्यारो मित्र प्रकाश खड्का।
र हामी आज फेरि पनि एउटा नयाँ गीतको साथ हामी उपस्थित भइसकेको छौँ र आज हामी सुन्न गइरहेछौँ कसको गीत?
सुशान्त केसी।
एक्ज्याक्टली हामी चाहिँ आज सुशान्त केसीको नयाँ झन्डै भन्ने गीत आएको रहेछ। यो झन्डै भन्ने गीत चाहिँ कस्तो छ? हामीले सायदै यो गीतमा आना शर्मालाई हामी देख्न पाउँदैनौँ होला। सुशान्त केसीको गर्लफ्रेन्ड भनेर पनि मिडियाहरूमा उमा आइरहेको थियो होइन, अब यताउता अब आइरहेको थियो। सायदै हामी यो भिडियोमा देख्न पाउँदैनौँ होला जस्तो लागिरहेछ। सुशान्तको साथमा आना शर्मा हुनुहुन्छ या हुनुहुन्न, यो त पक्कै पनि भिडियो हेरेपछि थाहा भइहाल्नेछ। र आज हामी फेरि पनि नयाँ भिडियोको साथ उपस्थित भएको छौँ। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै लागौँ है त भिडियोतिर कस्तो छ।
नबिर्सिनु है त।
छोडेर तिमीलाई कसरी मनलाई होला म सम्झाउने सम्झाउने, तोडेर झन्डै यो मन जोडेर भन्दै नबन्ने बनायो रे बनायो रे।
आना शर्मा भएको भए झन् कस्तो मास कस्तो दामी हुन्छ नि यार, होइन?
किन यस्तो नभन
केही छैन।
त्यो पनि ठिक छ।
नभन नभन भावनाले भरिए भोलिलाई पनि राखु नाना तरिकै कुरा, झगडा नै परिरहेछ बढिरहेछ ढुकढुकी तिमी रुँदा, तिमी नै मेरो हातको रेखा,
ओ तिमी नै मेरो हातको रेखा, कस्तो लाग्दिरहेछ हामीलाई चाहिँ, दामी लागिरहेछ है, एकदम दामी छ नि।
हातको रेखा, वाह, एकदम एकदम एकदम
सुशान्त केसी गीत कहिले पनि कम्ती हुँदैन क्या, कम्ती कहिले पनि कम्ती हुँदैन क्या होइन।
यस्तो के मन नै यस्तो भइरह हो,
एकदम दामी, म नछुटाएर हेर्छु क्या सुशान्त केसीको गीत चाहिँ एकदम बवाल लाग्छ, दामी।
एकदम दामी।
तिमी नै हौ त जिन्दगीको लेखा, तिमी नै हौ त लड्छौ किन बेकार, छोडेर तिमीलाई कसरी मनलाई होला म सम्झाउन,
केटीको लुक्स हेर्न वाह, पुरा हग भएर बसिरहेको अरे।
तोडेर झन्डै यो मन जोडेर भन्दै नबन्ने बनायो रे बनायो रे।
बेड सिन त बवालै छ त है।
वाह
छोडेर तिमीलाई कसरी मनलाई होला म सम्झाउन सम्झाउन, तोडेर झन्डै
वाह
दामी छ है,
यो मन जोडेर भन्दै नबन्ने
दामी। सुशान्त केसीको गीत कहिले पनि कम्ती हुँदैन।
मन नै छुन्छ क्या।
बनायो रे बनायो रे। सलाई नभेटिएर चाहिँ तिमी ढुङ्गा नै भालेर सल्काउँछौ है, बलिसकेको आगो नि अझै तिमी विपक्ष नै ठानेर बल्छाउँछौ है।
के दामी बनाउँछ क्या गीतले गीत त यार सुशान्त केसीले। यो अमेरिकाको, यो त अमेरिकामा आएको लागेको थियो नि, त्यस्तै लाग्छ त होइन, खत्रै छ नि यार यो त।
हो, अमेरिकै हो कि यस्तै टाइम छ हौ।
खै अब त्यही काटेर हालेको कि अब के हो त्यो चाहिँ थाहा भएन हामीलाई चाहिँ, तर बबालै छ है, एकदम दामी छ।
तपाईँहरू हेरेर अब गर्नलाई सल्लाह दिनु।
हेर्नु होला, यो कमेन्ट गर्नु होला, यो चाहिँ कहाँ रहेछ, अमेरिका हो कि नेपालमै हो कि कहाँ हो भनेर यसो कमेन्ट गर्नु होला है त।
हामी चाहिँ अलिक कन्फ्युज भयौँ,
यो चाहिँ हामी चाहिँ कन्फ्युज भयो क्या, तपाईँहरूको भाग छ यता, यो कमेन्ट गर्नु होला।
दिनु पऱ्यो के
अझै पुराना घाउहरू म सुमसुमाउँदैछु, नचलाइराख बिलाइ जान्छ वास्ता नै नदिए। बादलु दिमाग बादलु खेलिरहन्छ पेलिरहन्छ पल्छ मेरो हृदय, अल्झिरहेको
त्यो हुनु पऱ्यो क्या।
क्या हट भइदिरहेको यार,
आँखामा हेर एक फेर,
मुटुको ढुकढुकी नै पर्छ हौ।
बढ्छ नि हौ।
तिमी नै मेरो हातको रेखा, तिमी नै हौ त जिन्दगीको लेखा, तिमी नै हौ त लड्छौ किन बेकार,
हातको रेखा मेरो
Control control control.
दियो।
छोडेर तिमीलाई कसरी मनलाई होला म सम्झाउन सम्झाउन, तोडेर झन्डै यो मन जोडेर भन्दै नभन्ने बनायो रे छोडेर तिमीलाई कसरी मनलाई होला म सम्झाउनु सम्झाउनु, तोडेर झन्डै यो मन जोडेर भन्दै
बेड सिन, बेड सिन त बबालै छ है, पुरा हट केटीसँग पुरा दामी।
त्यति रहेछ के, त्यति हुनु पर्यो के।
यो चाहिँ हुनु पर्यो गीत, अलि गीत अनुसारको दिनु पऱ्यो नि त, भाइब्स होइन, गीत अनुसारको त टक्क हुनु पऱ्यो नि त नि। एकदम दामी बबालै एकदम।
हामीलाई चाहिँ एकदम मन परिरहेको छ है।
नभेटिए अझै तिमी ढुङ्गा नै भालेर सल्काउँछौ है, बलिसकेको आगो नि अझै तिमी विपक्ष नै ठानेर बल्छाउँछौ है। सलाई नभेटिए अझै तिमी ढुङ्गा नै भालेर सल्काउँछौ है, बलिसकेको आगो नि अझै तिमी विपक्ष नै ठानेर बल्छाउँछौ है।
ओ तिमी नै मेरो हातको रेखा। अरू के अरे आएन हो मलाई त यार, अरू के अरे
तिमी नै मेरो हातको रेखा
एकदम दामी बवाल। तपाईँलाई कस्तो लाग्यो हेरेर कमेन्ट गर्नु चाहिँ नबिर्सिनु है।
है।
कस्तो लाग्यो? हामीलाई चाहिँ दामी एकदम बवाल लाग्यो।
दामी एकदम, हामी त एकदम
तपाईँहरूलाई कस्तो लाग्यो हेरेर पक्कै पनि इन्जोय चाहिँ गर्नुभयो होला। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र सुशान्त केसीको फ्यान हजुरहरू को को हुनुहुन्छ प्लिज एकचोटि यो गीत सुनिदिनु होला, एकदमै बवाल गीत छ। भिडियो पनि हेरिदिनु होला, एकदम बवाल छ भिडियो पनि, गीत पनि सुनिदिनु होला, दामी छ है एकदम एकदम।
दामी, एकदम दामी। मलाई त एकदम मनदेखि हृदयदेखि एकदम दामी लागिरहेको छ।
एकदम यो गीत एकदमै सुन्न मजा आउँछ क्या है, एकदम झन् पुरा आनन्दले आमामा कस्तो दामी मजा आउँछ क्या यो गीत सुन्दा।
हो, एकदमै एकदमै एकान्त आनन्द।
एकचोटि हेरेर यसो हेरेर तपाईँहरू पनि यसो मजा लिनु न, कस्तो रहेछ भने थाहा पाइहाल्नुहुन्छ नि। यसो अब सुनेर हेरेर सँगै हेरियो होइन, अब पक्कै पनि मजा त आयो होला, सँगै हेरियो।
हामी यस्तो रुममा बसेर त मजा लिइरहेको छु, तपाईँहरू पनि
अझै पनि यो अफिसियल च्यानलमा गएर भिजिट गरिदिनु होला, झन् बवाल दामी छ, झन् मजा आउनेछ हजुरहरूलाई। यति भन्दै आज हामी के गरौँ,
जानुपर्छ।
अब छुट्टिनुपर्छ। र यति भन्दै यदि हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर हामीलाई अझै पनि सिक्दैछौँ, अझै पनि सिकाउने हौसला प्रदान गरिदिनु होला भन्दै हजुरहरूको सामु यति भन्दै छुट्टिन्छौँ। यति भन्दै म बिदा हुन्छु। हस् त, नमस्ते, बाई बाई सबैजनालाई। फेरि अर्को भिडियोमा भेट्नुपर्छ है त।
Okay, bye bye.